तिमीले जे आँखाले देख्दछौ हैन, सम्झ यो सबै समाप्त हुन्छ। कहीँ पनि आफ्नो आँखा या मन नअल्झियोस्। उत्तरमा आफूले आफैसँग कुरा गर, आफूले आफैसँग कुरा गर। यी आँखाले जे जति देखिन्छ, यी आँखाले जे जति देखिन्छ त्यो सबै समाप्त हुनेछ, त्यो सबै समाप्त हुनेछ। केवल म र बाबा मात्र रहनेछौँ, केवल म र बाबा मात्र रहनेछौँ। मिठा बाबाले मलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। मिठा बाबाले मलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। यस प्रकार कुरा गर, यस प्रकार कुरा गर। एकान्तमा गयौ भने धेरै मजा आउँछ। श्री बाबा हामीलाई सम्झाउनुहुन्छ कि बच्चे, तिम्रा यी दुई आँखाले जे जति दृश्यहरू देख्दछौ, जति व्यक्तिहरू देख्दछौ, ती सबै रहनेवाला होइनन्, यी समाप्त हुनेवाला हुन्। हैन, म आत्मा अनि शिव बाबा हामी दुई मात्रै रहन्छौँ। एक आत्मा रहन्छ, अर्को परमात्मा रहनुहुन्छ। किनकि आत्मा पनि अविनाशी, शिव बाबा पनि अविनाशी। यसरी आफूले आफैसँग कुरा गर, एकान्तमा बस, तिमीलाई धेरै मजा आउँछ। ओम शान्ति। परमपिता शिव भगवानुवाच, मिठा प्यारा बच्चाहरूलाई पुरुषोत्तम सङ्गम युगको कदम कदममा याद हुनुपर्छ। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। यो बुद्धिमा याद रहोस्। हामी पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बनिरहेका छौँ। हैन, यो पुरुषोत्तम सङ्गम युगमा हामी आत्माहरू पनि उत्तम बनिरहेका छौँ। अनि यो जुन रावणको पिंजडा छ त्यसबाट हामीलाई छुटकारा दिलाउन बाबा आउनुभएको छ। जसरी कुनै पन्छीलाई पिंजडाबाट निकालियो भने त्यो पन्छी खुसीले उडेर सुखी हुन्छ। हैन, पिंजडामा कोही पन्छी छ, त्यसलाई हामीले पिंजडाबाट निकाल्यौँ त ऊ खुसी खुसी के गर्छ त उड्छ र सुखको अनुभव गर्छ। त्यस्तै शिव बाबाले पनि हामी आत्माहरूलाई पाँच विकारको पिंजडाबाट निकालेर उडाएर घर लैजान आउनुभएको छ। तिमी बच्चाहरूले पनि जान्दछौ यो रावणको पिंजडा हो। यहाँ अनेक प्रकारको दुखै दुःख छ। अहिले बाबा आउनुभएको छ यो पिंजडाबाट निकाल्नको लागि। हुन त मनुष्य नै हुन्, शास्त्रहरूमा लेखिदिएका छन् देवता र असुरहरूको लडाइँ भयो अनि देवताहरूले जिते। अब शास्त्रमा त के लेखियो, देवताहरू र असुरहरूको आपसमा युद्ध भयो र युद्धमा जित कसको भयो, देवताहरूको भयो, हैन, यसरी लेखिएको छ। तर लडाइँको त कुनै कुरै होइन। तिमी अहिले असुरबाट देवता बनिरहेका छौ। अब देवता र असुरसँग भेट कहिले पनि हुँदैनन्, हैन। देवी देवता हुन्छन् सतयुगमा, असुरहरू हुन्छन् कलियुगमा, हैन। युग परिवर्तनपछि कलियुगको परिवर्तन भइसकेपछि बल्ल देवी देवताहरूको जन्म हुन्छ। तर शास्त्रमा सँगै थिए, लडाइँ गरेका थिए अनि देवताहरूले विजय प्राप्त गरे, असुरहरूको हार भयो भनेर कहानीहरू लेखिदिएको छ, कथा छ। त्यसको वास्तविकता के थियो त? शिव बाबा भन्नुहुन्छ तिमी असुर छौ यति बेला, तिमी आफै के बन्नु छ? देवता बन्नु छ। आसुरी वृत्तिलाई दैविक गुणले जित्नु छ। हैन, आसुरी वृत्तिहरू छ नि आत्मामा, त्यसलाई दिव्यताले जित्नु छ र तिमी असुरबाट देवता बन्नु छ।
आसुरी रावण अर्थात् पाँच विकारमाथि तिमीले विजय प्राप्त गर्छौ, न कि रावण सम्प्रदायमाथि। आत्मामा रहेका पाँच विकारलाई तिमीले जित्ने हो, आफ्नो विकारलाई आफूले नै जित्ने हो। बाँकी सम्प्रदाय आफै समय पुरा भएपछि सकिन्छ। कलियुग समय पुरा भएपछि समाप्त हुन्छ, तर कलियुग समाप्त हुनुभन्दा पहिला आफूभित्रका पाँच विकारलाई जित। पाँच विकारलाई नै रावण भनिन्छ। कसैलाई जलाउने आदि कुरा होइन। तिमी बच्चाहरू धेरै खुसी हुन्छौ। अहिले हामी यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ न गर्मी छ न जाडो छ। सतयुगमा गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, सदैव वसन्त ऋतु नै रहन्छ। सतयुग स्वर्गमा अब वसन्त ऋतु आउँछ। यो वसन्त ऋतु त थोरै समयको लागि मात्र आउँछ। त्यो वसन्त ऋतु त तिम्रो लागि आधा कल्प हुन्छ। त्यहाँ गर्मी आदि हुँदैन। गर्मीबाट पनि मानिसहरूलाई दुःख हुन्छ, मर्छन् हैन। गर्मी धेरै भयो भने मानिसहरू मर्छन् कति हैन, बाँच्नेलाई पनि कति धेरै अप्ठ्यारो हुन्छ, दुःख हुन्छ। जाडो धेरै भए पनि कति अप्ठ्यारो हुन्छ। तर सतयुगमा न जाडो न गर्मी, सदैव सदैव आधा कल्पसम्म 2500 वर्षसम्म नै हैन वसन्त ऋतु, त्यो हो सतयुग। आज प्रकृतिले पनि मानिसलाई कति धेरै दुःख दिइरहेको छ हैन। यी सबै दुखी कुराबाट बच्नको लागि हामीलाई अविनाशी सर्जनले एकदम सहज दबाई दिनुहुन्छ। लौकिक सर्जनसँग गयौँ भने अनेक प्रकारको दबाई आदि याद आउँछ। यहाँ यी सर्जनसँग त कुनै दबाई छैन। शिव बाबा हुनुहुन्छ अविनाशी सर्जन, आत्माको डाक्टर। हाम्रो बिमार भएको आत्मालाई ठिक गर्नको लागि सबैको हैन, सबै प्रकारको बिमारीलाई एउटै दबाईले ठिक गर्न सिकाउनुहुन्छ, त्यो हो याद। बाबाको याद यस्तो औषधि हो जसले आत्माका सबै बिमारीहरूलाई ठिक गर्न सक्छ। केवल उहाँलाई याद गर्नाले सबै रोग छुट्छन्, दबाई आदि केही पनि छैन। शिव बाबाको यादमा तिमी आत्मा पवित्र बन्दछौ, सूक्ष्म बन्दछौ, निर्विकार बन्दछौ हैन, निराकारी स्वरूपमा अडिन सक्दछौ त आत्माका सबै मैलो अर्थात् बिमारीहरू नष्ट हुन्छन्। बच्चाहरूले भन्ने गर्थे चार्ट कसरी लेख्नुपर्छ, आज यो सेमिनार गरौँ, बाबालाई कसरी याद गर्नुपर्छ यस विषयमा सेमिनार गरौँ। बाबाले बसेर लेख्न मेहनत त गराउनुहुन्न, कागज खेर फाल्न आवश्यक छैन। बाबा त केवल भन्नुहुन्छ बुद्धिद्वारा बाबालाई याद गर। अब कति बच्चाहरूले आपसमा सेमिनार गरौँ हैन, सङ्गठनमा रहेर गोष्ठी गरौँ, त्यसै बाबालाई कसरी याद गर्ने यसका तरिकाहरू निकालौँ भनेर बच्चाहरूले सरसल्लाह गरे। अब शिव बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर्ने बुद्धिले हो, कागज खेर फाल्नु पनि आवश्यकता छैन हैन। अभ्यासको लागि हामीले लेखेर अभ्यास गर्छौँ सुरु सुरुमा, तर जब बाबालाई याद गर्न जानिसक्यौँ त लेखिरहनु पर्छ त। अब ल कागजमा त हामीले राम्रो राम्रो पोइन्टहरू लेख्यौँ, पढ्यौँ, तर बुद्धि बाबासँग जुटेको छैन भने योग भयो त भएन। एउटा हुन्छ लेख्ने अध्ययन गर्नेको माध्यमबाट भगवानलाई याद गर्ने कोसिस गर्नु, अर्को हुन्छ त बाबासँग बुद्धि जोड्नु हैन, यो मुख्य कुरा हुन्छ। त बाबा भन्नुहुन्छ त्यसमा तिमीलाई कागज खेर फाल्ने आवश्यकता छैन भन्नुहुन्छ। अज्ञान कालमा पितालाई याद गर्नको लागि चार्ट कहाँ बनाइन्थ्यो र? तिम्रो लौकिक जीवनमा अज्ञान कालमा आफ्नो बुवालाई, आमालाई या सम्बन्धीलाई याद गर्दा लेखेर याद गरिन्छ हैन? सम्बन्धीलाई सम्झिँदा कागजमा लेखी लेखी याद गरिन्छ र? गरिँदैन। फेरि आत्माको सम्बन्धीलाई याद गर्दा फेरि लेख्नु पर्यो, पढ्नु पर्यो हैन। वास्तवमा लेख्नु पढ्नु पनि आवश्यक छैन जब तिम्रो बुद्धि शिव बाबासँग जुटेको छ भने। छैन भने त अभ्यासको लागि लेख्नु पर्यो, तर बुद्धि नै जुटेको छ भने लेख्नु आवश्यकता छ त छैन। यसमा लेखापढी गर्ने कुनै आवश्यकता छैन। बाबुले भन्दछन्, बाबा बाबालाई भन्दछन्, बाबा हजुरलाई हामीले बिर्सिन्छौँ। कसैले सुन्यो भने के भन्ला? भन्नुहुन्छ तिमीलाई अप्ठ्यारो लाग्दैन यस्तो भन्न? बाबा म हजुरलाई बिर्सिन्छु भन्छौ, अर्को मान्छे अरूले सुने के भन्ला? आफ्नो पितालाई नि कसैले बिर्सिन्छ? भन्न त भन्दछन्, जीवन छँदै हामी बाबाका बनेका छौँ। किन बनेका छौँ? बाबासँग विश्वको बादशाहीको वर्षा लिनको लागि। फेरि यस्तो बाबालाई तिमीले बिर्सिन्छौ किन? यस्तो बाबा जसबाट तिमीलाई यति धेरै वर्षा प्राप्त हुन्छ, उहाँलाई तिमीले याद गर्न सक्दैनौ? हैन, बाबाले हामीलाई कति सजिलो तरिका सिकाउनुहुन्छ, मलाई सम्झ मात्र, तिमीलाई सबै शक्ति मिल्नेछ। संसारमा यस्तो कुनै टेक्निक छ सम्झेर सबै कुरा हुने छ? कुनै यस्तो चिज, कुनै यस्तो कर्म छ सम्झेपछि आफै सबै काम हुने? छैन, छैन। सम्झेर सबै थोक हुन्छ भन्ने कुरा त कहीँ पनि छैन नि। तर बाबा भन्नुहुन्छ मलाई याद गर, मलाई सम्झ मात्रै, तिम्रो आत्मामा सबै प्रकारका गुणहरू भरिनेछन्। यति सजिलो तरिका बाबा सिकाउनुहुन्छ। फेरि हामी बच्चाहरू के भन्छौँ, बाबा हजुरलाई बिर्सिन्छौँ भन्यो। भन्यो कि भनेन? भन्यो। जसबाट तिमीलाई यति धेरै वर्षा प्राप्त हुन्छ उहाँलाई तिमीले याद गर्न सक्दैनौ। अनेक पटक तिमीले वर्षा लिएका हौ, फेरि पनि बिर्सिन्छौ। बाबाबाट वर्षा लिने हो भने याद पनि गर्नु छ, दैवी गुण पनि धारण गर्नु छ। के लेख्नु छ यो त हरेकले आफ्नो मनसँग सोध। नारदको उदाहरण छ नि, हैन। नारदले के गरे त? नारायणलाई भने कि हजुर जस्तै मलाई पनि बनाइदिनुहोस्, जबकि म लक्ष्मीलाई वरण गर्न सकु। लास्टमा अनुहार कस्तो थियो? बाँदरको जस्तो, हैन त? लक्ष्मीजीले नारदलाई वरमाला त लगाइदिनु भएन, नारायणलाई नै लगाइदिनु भयो। कथा छ नि। त बाबा भन्नुहुन्छ, भन्न त तिमीले म भगवानको हो भन्दछौ, तर आफ्नो अनुहार हेर, आफ्नो कर्म रूपी अनुहार हेर, आफ्ना स्वभावहरूलाई हेर, के तिमी भगवानको बच्चा जस्ता छौ या सतयुगी देवता बन्ने जस्ता छौ त? आफ्नो दिललाई सोध भन्नुहुन्छ बाबा। स्वयं भन्दछन्, म महान भक्त थिएँ, तिमीले पनि जानेका छौ। हामी जन्म जन्मान्तरका पुराना भक्त हौँ। हामी मिठा बाबालाई याद गर्दा कति खुसी हुन्छौँ। जसले जति याद गर्छ उही लक्ष्मीनारायणलाई वरण गर्न लायक बन्दछ। कुनै गरिबका बच्चालाई धनवानले गोद लियो भने ऊ कति खुसी हुन्छ। पिता र सम्पत्तिलाई नै याद गर्छ। कोही गरिबको बच्चालाई धनी मानिसले आफ्नो धर्मपुत्र बनायो भने त्यो गरिबको बच्चा कति खुसी हुन्छ। त्यो धनी बुवा, धनी आमा बुवा र त्यो धनसँग उसको बुद्धि जुटिहाल्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमी मेरा बनेका छौ त तिम्रो बुद्धि मसँग र मैले दिने सम्पत्तिसँग जुटाऊ। यहाँ त धेरै यस्ता पनि छन् जसलाई बेहदको पिताको बच्चा भनेर राजाई लिने अक्कल पनि आउँदैन। आश्चर्यको कुरा हो, जुन बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँलाई याद गर्न सक्दैन। जसले सतयुगलाई जान्दै हुनुहुन्छ, आत्मालाई पूर्ण रूपबाट स्वच्छ बनाउँदै हुनुहुन्छ, त्यस्तो पितालाई सम्झिँदा पनि नसम्झिने, हैन, कस्तो अक्कल नभएका बच्चा छन् भन्नुहुन्छ बाबा। बाबाले बच्चाहरूलाई गोद लिनुहुन्छ। यस्तो बाबालाई याद नगर्नु यो त आश्चर्यको कुरा भयो। घरिघरि बाबा र वर्षाको याद आउनुपर्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा सिकिलदे बच्चाहरू, तिमीहरूले बोलाएका हौ नै गोदमा लिनको लागि। बाबालाई बोलाइन्छ नि हैन? बाबाले नै स्वर्गको स्थापना गर्नुहुन्छ, स्वर्गको वर्षा दिनुहुन्छ। तिमीले पुकार्छौ पनि बाबा हामी पतितहरूलाई आएर गोद लिनुहोस्। आफै भन्दछौ हामी पतित कंगाल फोगरी कौडी बराबर छौँ, हैन। मन्दिरमा गयो, दुई हात जोड्यो, मूर्तिको अगाडि बस्यो, भक्तले भन्न थाल्यो, हे भगवान हामी पतित छौँ, कंगाल छौँ, कपटी छौँ, पापी छौँ, यो पापलाई हरण गर्नुहोस्। अब हामी पनि भक्तिको समयमा हुँदा हे ईश्वर आउनुहोस्, यो दुःखको दुनियाँबाट लिएर जानुहोस् भन्यो। हे भगवान, हैन, हजुर आउनुभयो भने म हजुरकै पिछा लाग्नेछु भन्यो। अब बाबा याद दिलाउनुहुन्छ, तिमीले के भनेर बोलाएका थियौ, आज म आइसकेँ, फेरि किन भनेको मान्दैनौ भन्नुहुन्छ। बुझ्नु, हाम्रो आत्माले बोलाएको थियो नि त, बाबाले हाम्रो आत्मालाई नै भन्नुहुन्छ, तिमीले मलाई के भन्दै बोलाएका थियौ, अब म आइसकेँ, तिमीलाई बाटो देखाइरहेको छु, त फेरि किन चल्दैनौ भन्नुहुन्छ। बेहदका पितालाई तिमीले भक्ति मार्गमा पुकारिरहन्थ्यौ, अब बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि तिमीलाई यतिको दुःख थिएन, अहिले मनुष्यलाई कति दुःख छ हैन। द्वापर युगको समयमा अहिलेको जस्तो दुःख थियो त? थिएन। कलियुगमै पनि अहिले जति दुःख छ नि संसारमा त्यति दुःख थिएन। अब आजको समय कलियुगको अन्त घडी हो, त्यही भएर मानिसहरूलाई कति धेरै प्रकारको दुःख छ। बाबा आउनुभएको छ, त्यसैले विनाशको समय पनि अवश्य भयो। तिमीलाई थाहा छ, यस लडाईँ पश्चात फेरि कति जन्म कति वर्ष लडाईँको नाम नै रहँदैन। यो अन्तिम लडाईँ हो, जो हुनेवाला तेस्रो विश्वयुद्ध छ, यो अन्तिम युद्ध हो। यस युद्ध सकिएपछि हैन सतयुग सुरु हुन्छ। त्यसपछि पुरै 2500 वर्षसम्म कुनै लडाईँ पनि हुँदैन, दुःख पनि हुँदैन, अशान्ति पनि हुँदैन। देवी देवताहरूको साम्राज्य चल्दछ। कहिले लडाईँ हुँदै हुँदैन, न कुनै दुःख रोग आदिको नाम हुन्छ। अहिले त कति धेरै रोगहरू छन्। अब हस्पिटलहरू मानिसले बनाइरह्यो, डाक्टरहरूको सङ्ख्या पनि बढिरह्यो, तर बिमारी हेर्नु त कति धेरै छ। जति धेरै हामी हस्पिटल बनाउँछौँ, डाक्टरहरूको उत्पादन गर्छौँ, त्यति धेरै नयाँ नयाँ बिमारीले मानिसलाई दुःख दिइरहन्छ। त्यसैले शिव बाबा भन्नुभयो सतयुगमा कुनै पनि रोग पनि हुँदैन, बिमारी नै हुँदैन, त डाक्टर पनि चाहिएन। चाहियो? किन चाहियो डाक्टर, बिरामी नै नहुने भएपछि? त्यसैले बाबा भन्नुहुन्छ त्यस्तो दुनियाँ स्थापन हुँदैछ। बाबा भन्नुहुन्छ मिठा बच्चाहरू, मैले तिमीहरूलाई सबै दुःखबाट छुटाइदिन्छु। तिमीले याद पनि गर्छौ, हे भगवान आएर दुःख हर्नुहोस्, सुख शान्ति दिनुहोस्। यी दुई चिज हरेकले माग्दछन्। मानिसले माग्दछ, हे भगवान आएर दुःख हरण गर्नुहोस्, सुख शान्ति दिनुहोस्। सबै मान्छेले शान्ति सुखको कामना राख्दछ, भगवानसँग इच्छा राख्दछ हैन। यी दुई चिज हरेकले माग्दछन्। यहाँ छ अशान्ति। शान्तिको लागि जसले राय दिन्छन् उनीहरूलाई पुरस्कार प्राप्त हुन्छ। बिचराहरूलाई थाहै छैन शान्ति केलाई भनिन्छ। अब यो संसारमा शान्ति कसरी स्थापन गर्न सकिन्छ त भन्ने टपिकमा हैन, अब सल्लाह दियो, कसैले राय दियो, यसरी यसरी हुन्छ भनेर, उसलाई फेरि मानिसले पुरस्कार दियो। तर शिव बाबा भन्नुहुन्छ शान्ति केलाई भनिन्छ, शान्तिको अर्थ के हो त्यो मानिसहरूलाई थाहा पनि छैन। उनीहरूले त झगडा नगरी घर मिलेर बस्नेलाई शान्ति भयो भने हैन, देशमा झगडा भएन भने अहिले त देशमा, हाम्रो देशमा शान्ति छ भन्यो। र शान्तिको ओरिजिनल अर्थ के हो त्यो उनीहरूलाई थाहा छैन। शान्ति त मिठा बाबा बाहेक अरू कसैबाट पनि प्राप्त हुन सक्दैन। कति मेहनत गर्छौ तिमीले बुझाउनको लागि, फेरि पनि बुझ्दै बुझ्दैन। हैन, शिव बाबाले हामीलाई सम्झाउनु भयो, अब हामी बच्चाहरूले अन्य मानिसहरूलाई सम्झाउँछौँ। शान्ति भनेको आत्माको ओरिजिनल गुण हो, निजी गुण हो। शान्ति हामीले आफूलाई आत्मा सम्झेपछि प्राप्त हुन्छ। शान्ति जब अनुभव हुन्छ त्यति बेला हाम्रा मनका विचारहरू धीमा हुन्छन् र पोजिटिभ मात्रै हुन्छन्। बिस्तारै बिस्तारै मनका विचारहरू चल्दछन् र केवल राम्रो मात्रै चल्दछ हैन। जति जति आत्मा भित्रबाट सफा हुन्छ त्यति शान्ति हुन्छ। मानिसका कर्महरू यति धेरै दूषित छन्, फेरि शान्तिको लागि उनीहरूले टपिकमा शान्ति कसरी मिल्छ भन्ने टपिकमा धेरै धेरै राय सल्लाह लिने दिने गर्छन्, तर अर्थ बुझ्दैनन्।
शिव बाबा भन्नुहुन्छ तिमीले नि बुझाउनेको धेरै कोसिस गर्छौ तर बुझ्दै बुझ्दैनन्। तिमीले सरकारलाई पनि लेख्न सक्छौ, सित्तैमा किन पैसा बर्बाद गर्नुहुन्छ? शान्तिका सागर त एक बाबा नै हुनुहुन्छ, उहाँले नै विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। सरकारका प्रमुखहरूलाई राम्रो कागजमा शिष्टाचारसँग चिठी लेख्नुपर्छ। कसैले राम्रो कागज देखेर सम्झिन्छन् सायद यो कुनै ठुलो मानिसको चिठी होला। अब अहिले त मानिसले देखेर त्यसलाई जज गर्छ नि। अब चिठी राम्रो कागजमा छ भने पल्टाएर हेर्छ, सामान्य कागजमा छ भने हेर्दा पनि हेर्दैन। भनेपछि अहिले मानिसलाई बुझाउनको लागि उनका आँखाले देख्ने गरेर बुझाउनु पर्यो, किनकि आँखाले नदेखिने चिजमा सत्यता छ, त्यहाँ पनि शक्ति छ भनेर त उसले बुझ्दै बुझ्दैन। तेरो बाबा के भन्नु, ठुला ठुला सरकारका मानिसहरूलाई शिष्टाचारसँग लेख, कागज पनि राम्रो होस्, उनीहरूले कागज हेरेर केही छ कि भनेर पढ्ने भए। भन, तपाईहरूले विश्वमा जुन शान्ति होस् भन्नुहुन्छ त्यो पहिला कहिले थियो, जुन फेरि त्यसै गरी प्राप्त हुन सक्छ, अवश्य कहिले प्राप्त भएको हुनुपर्छ। तिमीलाई त थाहा छ, तिमीले तिथि मिति सबै लेख्न सक्छौ। बाबाले नै आएर विश्वमा सुख शान्ति स्थापना गर्नुभएको थियो, त्यो सतयुगको समय थियो। यी लक्ष्मीनारायण हुन् राजवंशका निशानी। ब्रह्मा र तिमी ब्राह्मणहरूको पाठ कसैलाई थाहा छैन। यो गुप्त पाठ हो। ब्रह्माको पाठ र ब्रह्मा सँगसँगै ब्राह्मणहरूको पाठ जुन सङ्गम युगमा चल्दछ यो कसैलाई पनि थाहा छैन। मुख्य पाठ त ब्रह्माको हो नि, उनै रथी भन्दछन्, जुन रथद्वारा बाबाले यति धेरै कार्य गर्नुहुन्छ। ब्राह्मणहरूमध्येबाट मुख्य हुनुहुन्छ ब्रह्मा बाबा, जसको शरीरको आधारबाट शिव बाबाले यति विशाल कार्य हैन, संसारलाई नै रूपान्तर गर्ने कार्य गर्नुहुन्छ। नाम हो पद्मा, नामै हो पद्मा पदम, सौभाग्यशाली रथ। विचार गर कसरी कसलाई सम्झाउने हैन। भागीरथ भन्छ नि, भाग्यशाली रथ शरीर। त ब्रह्मा बाबाको शरीर त्यति नै भाग्यशाली जो कि शिव बाबाको आधार बनेर हैन संसार परिवर्तनको कार्यमा हैन त्यो शरीर सफल हुन्छ। अब कुन व्यक्तिलाई कसरी सम्झाउने यो कुरा तिमीले विचार गर भन्नुहुन्छ शिव बाबा। मानिसहरूलाई कति नशा छ। अब तिमीले बाबाको नै परिचय दिनु छ। ज्ञान त केवल ज्ञानका सागर बाबासँग नै छ। उहाँ जब आउनुहुन्छ तब दिनुहुन्छ। जब शिव बाबा आउनुहुन्छ धरतीमा तब हामीलाई ज्ञान दिनुहुन्छ। त्यति बेलासम्म ज्ञान त कसैले पनि दिन सक्दैन। भक्ति त सबै भक्तहरूले गरिरहन्छन्। ज्ञान एक बाबाले नै दिनुहुन्छ। ज्ञानको कुनै स्थायी पुस्तक बन्दैन। ज्ञानको कुनै पनि स्थायी पुस्तक बन्दैन। अब भक्तिका त कति धेरै शास्त्रहरू छन् हैन। ज्ञान त कानले नै सुन्नुपर्ने हुन्छ। यी किताब आदि जति तिमीले राख्छौ यी सबै अस्थायी हुन्। यो जति पनि पेपरमा लेखिएको छ, कागजमा लेखिएको छ, किताबहरू छन् हैन। अब यो मुरली छ, यो पनि त अस्थायी हो नि। ज्ञान त कानले नै सुन्नुपर्छ, आत्माले नै महसुस गर्नुपर्छ। आत्माभित्र रहेको मन बुद्धिले भगवानसँग जोडिनुपर्छ। ज्ञान भनेको सूक्ष्म छ जो देखिँदैन। ज्ञान अदृश्य छ, किनकि दिनेवाला पनि अदृश्य हुनुहुन्छ। हैन, बाबा भन्नुभयो तिम्रा जति पनि किताब आदि छन् यी अस्थायी हुन्, यी पनि सबै समाप्त हुन्छन्। तिमीले नोट गर्छौ त्यो पनि समाप्त हुन्छ। अब हामीले कपीमा लेख्छौँ नि, यो पनि रहिरहन्छ त रहँदैन, समाप्त हुन्छ। तर हामीले आत्मामा जुन संस्कार भर्छौँ नि त्यो रहन्छ हैन। जो देखिँदैन त्यो अविनाशी छ, जो अदृश्य छ त्यो अविनाशी छ, जो देखिन्छ त्यो मेटिन्छ, यो मेटिनेवाला। त्यसैले बाबा भन्नुहुन्छ ज्ञानको अर्थ हो संस्कार परिवर्तन गर्नु। ज्ञान अदृश्य छ, दिनेवाला नि अदृश्य हुनुहुन्छ। बाँकी किताब तिमीले लेखेका कागजहरू यी सबै अस्थायी हुन्। यो केवल आफ्नो पुरुषार्थको लागि हो। त्यसो भए लेख्ने किन त भन्दा संस्कार निर्माण गर्नलाई, आत्मामा छापियोस्, आत्मामा त्यो भरियोस्, त्यसैले हामी लेख्ने पढ्ने गर्छौँ, हैन। मुख्य उद्देश्य आत्मामा भर्नको लागि स्थूल रूपमा बाहिरी रूपमा लेख्नु पढ्ने गर्छौँ, हैन। यो केवल आफ्नो पुरुषार्थको लागि हो। बाबा भन्नुहुन्छ कुराकानीका विषयहरूको सूची बनायो भने याद आउँछ, तर यो जान्दछौ यी पुस्तक आदि केही पनि रहने छैनन्। यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले जब अन्तिम परीक्षा दिनेको समय हुन्छ त्यति बेला किताब कपीको आवश्यकता हुन्छ? हुन्छ? हुँदैन। प्रश्न पनि के कपीमा लेखिएको प्रश्न आउँछ हाम्रो अगाडि? आउँदैन। प्रश्न पनि कस्तो अनौठोको छ, उत्तर पनि कस्तो अनौठोको छ, छैन त? तर बाबाले भन्नुभयो बाहिरबाट लेख्नु पढ्नु यो अभ्यासको लागि हो, पुरुषार्थको लागि हो, तर रियल ज्ञान अदृश्य छ। जो मन र बुद्धिको सम्बन्ध भगवानसँग हामीले जोड्न सक्छौँ, यो अभ्यास पनि सूक्ष्म छ, अदृश्य छ। तिम्रो बुद्धिमा केवल याद मात्रै चल्नेछ। आत्मा बिल्कुल बाबा जस्तो भरिपूर्ण हुन्छ। अरू जति पनि पुराना चिजहरू यी आँखाबाट देख्छौ ती पनि समाप्त हुन्छन्। बाबा भन्नुहुन्छ अभ्यास गर, तिमीले यो जे चिज देखेका छौ सम्झ, यो रहँदैन। अब हाम्रा दुई आँखाले कति धेरै चिज देखिन्छ, हैन? देख्ने बित्तिकै यो सम्झ, यो अस्थायी हो, यो रहँदैन, यो लामो समय रहँदैन, केही समय मात्रै चल्ने हो। अब हामीले आफ्नो शरीर देख्छौँ, यो शरीर रहँदैन। सम्बन्धी देख्छौँ, त्यो सम्बन्धी रहँदैन। यो घर देख्छौँ, हैन, यहाँ भएका चिज वस्तु देख्छौँ, ती रहन्छन् त? रहँदैनन्। यसरी कुरा गर, अभ्यास गर, भित्रभित्र अभ्यास गर, मन मन चिन्तन गर। अब मुखले भन्दै हिँड्न मिल्छ यस्तो कुरा? मिल्दैन, हैन। यी जे पनि देखिन्छ केही रहँदैन, यो जे नि देखिन्छ केही रहँदैन भन्न मिल्छ? मिल्दैन। त्यसो भन्दै हिँड्यो भने त फेरि सुन्नेवालाले के भन्ला, हैन, यिनीहरू त सकिएछन् भन्ला नि। तर हामीले भित्रभित्र के गर्ने त? अभ्यास गर्ने। मैले यी दुई आँखाले जे देखेको छु यो सबै अस्थायी हो। जब हामी यसरी अभ्यास गर्छौँ तब हामी वैराग्यको अवस्थामा पुग्छौँ। कहीँ पनि हाम्रो मन बुद्धि अल्झिँदैन। जब मन बुद्धि यो संसारको कुनै पनि चिज वस्तु व्यक्तिमा अल्झिँदैन तब आफ्नो मन बुद्धिलाई भगवानसँग लगाइरहन सजिलो हुन्छ। त्यसैले बाबा सिकाउनु भयो यसरी अभ्यास गर, अन्त्यमा केही पनि रहने छैन। बाबा अविनाशी सर्जन हुनुहुन्छ, आत्मा पनि अविनाशी छ। एक शरीर छोडेर अर्को लिन्छ। दिन प्रतिदिन जुन शरीर मिल्छ फोगरी नै मिल्दछ। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी श्रेष्ठाचारी बनिरहेका छौँ। बाबुले नै बनाउनुहुन्छ। साधु सन्त आदिले कहाँ बनाउँदछन् र? हैन, हामी आत्मालाई श्रेष्ठाचारी बनाउने काम हो भगवानको, शिव बाबाको। बाँकी साधु सन्त महात्मा आदिले मानिसलाई श्रेष्ठाचारी बनाउन सक्दैनन्। बाबाले तिमीलाई श्रेष्ठाचारी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, मैले तिमीलाई आफ्नो नयनमा राखेर लैजान्छु। आत्मा पनि यहाँ नयन नजिकै बस्दछ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीहरू सबैलाई तृप्त पारेर लैजान्छु। समय थोरै बाँकी छ, अब मेहनत गर। आफ्नो दिलसँग सोध, मैले प्यारो बाबालाई कति याद गर्छु? हैन, सबैभन्दा प्यारो पिता शिव बाबालाई मैले कति समय याद गरेको छु त? आफ्नो दिललाई सोध्ने गर। झिर राजाको विकारको लागि प्रेम थिएन, शारीरिक प्रेम थियो। यहाँ याद गर्थे अनि सामुन्ने आउँदथे, दुवैजना आपसमा मिल्दथे। बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै बन। तिनी हुन् एक जन्मका प्रियतम प्रियतमा, तिमी हौ जन्म जन्मान्तरका। यो कुरा यसै समयमा नै हुन्छ। प्रेमी प्रेमिका शब्द पनि स्वर्गमा हुँदैन।
तिमीहरू पनि पवित्र रहन्छन्। मनसामा नै ख्याल आउँछ, सामुन्ने देख्न साथ खुसी हुन्छन्। तिमी बच्चाहरूले देख्ने त कुनै चिज छैन। यति बेला तिमीले केवल आफूलाई आत्मा सम्झ अनि प्रियतम बाबालाई याद गर। यति बेला यो पुरुषोत्तम सङ्गम युगमा आफूलाई उत्तम बनाउनको लागि आफूलाई आत्मा सम्झ र प्रियतम शिव बाबालाई दिलले याद गर। यो न देखिन्छ न देखाउन मिल्छ, यो भित्र भित्र गर्ने मेहनत हो। आफूलाई आत्मा सम्झेर बाबालाई धेरै खुसीसँग याद गर्नु छ। बाबाले सम्झाइरहनुहुन्छ, भक्ति मार्गमा तिमी यस्तै प्रियतमा थियौ, भगवान माथि बलिहार जान्थ्यौ, भन्ने गर्थ्यौ, तिमी आयौ भने हे प्रभु म तिमी माथि बलि जानेछु। तिमीले भक्तिको समयमा धेरै पटक मलाई बोलायौ, हामीलाई याद छैन, किनकि हाम्रो त्यो शरीर छुट्यो, हामीले अर्को शरीर लियौँ। तर शिव बाबालाई याद छ कि हाम्रो आत्माले बाबालाई कसरी बोलाएको थियो। किन भक्तले एकदमै प्यारले भगवानलाई याद गर्छन् नि। शिव बाबा भन्नुहुन्छ तिमी पुराना भक्त हौ, तिमी द्वापर युगदेखि नै भक्ति गर्दै आएका भक्त आत्मा हौ, तिमीले धेरै प्यारले धेरै पटक मलाई बोलायौ, अब म आइसकेँ, मेरो माथि बलि चढा। बलि चढ्नुको अर्थ हो एक बाबा दोस्रो न कोही। तिमीले दिलले शिव बाबालाई प्यार गर। जसलाई प्यार गरिन्छ उसको याद आफै आउँछ। सम्झनेको मेहनत गर्नु नै पर्दैन, बरु सम्झनाले छोड्दैन, हो कि होइन? जोसँग प्यार छ उसको याद टुट्दैन। तिमीले भगवानलाई यस्तो दिलले प्यार गर कि निरन्तर याद आइरहोस्। जसरी दादी जानकीजी भन्नुहुन्थ्यो नि, मैले बाबालाई याद गर्दिनँ, हैन? सबैले सोध्दथे दादीजी किन यस्तो भन्नुभयो? उहाँले भन्नुहुन्थ्यो बिर्सिँदै बिर्सिन्न त याद गर्न नै परेन, होइन त? अब हामी के गर्छौँ? बिर्सेको बिर्से। शिव बाबाले भन्नुभयो अरूले सुने नि के भन्लान्, जतिखेर पनि बिर्सिन्छु भन्न, होइन? हामीले बाबुलाई बिर्सिरहन्छौँ। यसको अर्थ के भयो? प्यार छैन, प्यारको कमी, आफ्नोपनको कमी, होइन? जब प्यार थोरै छ त सम्झना पनि थोरै छ। त शिव बाबा भन्छ दिलले बाबालाई याद गर, दिलले बाबालाई प्यार गर, जो कि निरन्तर याद आइरहोस्। अहिले प्रियतम आउनुभएको छ सबैलाई सुन्दर बनाउन, जो जस्तो छ त्यस्तै बनाउने कोसिस गर्नुहुन्छ। तिमी सुन्दर बन्छौ, त्यसैले शरीर पनि सुन्दर बन्दछ, आत्मामा नै मैला पर्दछ। अब तिमीले मलाई याद गर्यौ भने मैला निस्किन्छ। यहाँ तिमी बच्चाहरू आउँछौ, एकान्त धेरै राम्रो छ। पादरीहरू पनि पैदल हिँड्दछन्, बिल्कुलै शान्तिमा रहन्छन्। हैन, यो जो क्रिस्चियन धर्मका मुख्य हुन्छन् पादरीहरू, हैन, उनीहरूलाई बाबाले सम्झिनु भयो, उनीहरू शान्तिमा मौनमा हिँड्दछन्, एकदम शान्तिमा। त बाबा भन्नुहुन्छ तिमी पनि के गर, शान्तिलाई प्रयोग गर। हातमा माला हुन्छ, कसैलाई हेर्दा पनि हेर्दैनन्, बिस्तारै बिस्तारै हिँड्छन्। उनीहरूले क्राइस्टलाई याद गरिरहन्छन्। पादरीहरूले, नन्सहरूले क्राइस्टलाई याद गरिरहन्छन्। हामीले कसलाई याद गर्नु छ? शिव बाबालाई। अब शिव बाबाको याद बुद्धिमा छ भने उसको उठ्ने बस्ने हिँड्ने डुल्ने खाने पिउने हेर्ने बोल्ने सबै फरक हुँदैन त, हुन्छ नि? चर्को बोल्छ होला शिव बाबाको याद हुँदा, नमिठो बोल्छ, अनि हाउभाउ त्यस्तै चकचके हुन्छ। यहाँ त मुरली सुनिन्जेली सुन्यो, उठेपछि उही बाँदरको पारा, बाँदर चकचक गर्छ नि, उही बाँदरकै स्वभाव। त्यही भएर नारदको अनुहार कस्तो थियो भने बाँदरको जस्तो। बाबाको बच्चाहरूको पनि कर्म कस्तो खालको छ? बाँदरको चकचक गरिहाल्ने, एकछिन पनि थिर नहुने। बाबाले कसलाई भन्नुभयो, हेर त पादरीहरू कति शान्तिमा हिँड्छन्, क्राइस्टलाई याद गरिरहन्छन्, कसैलाई हेर्दा पनि हेर्दैनन्, बिस्तारै बिस्तारै हिँड्छन्।
बच्चाहरूको त्यस्तो चालचलन छ? छ? कहिले बनाउने कि बनाउँदै नबनाउने? यत्तिकै मार्ने कि बनाएर मार्ने? कहिले त? आफैलाई हेर्नु, आफ्नै स्वभावलाई, आफ्नै विचारलाई, आफ्नै व्यवहारलाई, आफ्नै कर्मलाई हेऱ्यो भने थाहा लाग्छ हैन, म कति बने, अब कति बन्न बाँकी छ। त्यसैले शिव बाबा भन्नुहुन्छ आफैलाई हेर तिमी कस्ता छौ। हातमा माला हुन्छ, कसैलाई हेर्दा पनि हेर्दैनन्, बिस्तारै बिस्तारै हिँड्छन्। उनीहरूले क्राइस्टलाई याद गरिरहन्छन्, बाबालाई त चिनेकै छैनन्। मलाई त नाम रूपबाट भिन्न हुनुहुन्छ भनिदिन्छन्। वास्तवमा बिन्दु छु, त्यसैले कसरी देख्ने, बिन्दुलाई कसरी याद गर्ने कसैलाई थाहा छैन। तिमीलाई अब थाहा भएको छ, त्यसैले यहाँ आएका छौ। मधुबनको त महिमा छ, यो हो सच्चा सच्चा मधुबन जहाँ तिमी आउँछौ। जति हुन सक्छ तिमी एकान्तमा यादमा बस, कसैलाई पनि नहेर। बाबा भन्नुहुन्छ विशेष मधुबनमा आएको बेलामा तिमीले खास अभ्यास गर, कसैलाई पनि नहेर, एकदम एकान्तमा बसेर याद गर। माथि छत खाली छ, बाबुको यादमा सबेरै छतमा जाऊ, धेरै आनन्द आउँछ। हैन, एकदम एकान्तमा रहनेको अभ्यास गर। छत खाली छ, बिहान अमृत बेला उठ, एक्लै बसेर योग गर, धेरै मजा आउँछ भन्नुभयो। कोसिस गर रातको 1-2 बजे बिउजिनको लागि। तिमी निन्द्राजित नामले प्रसिद्ध छौ। राति छिट्टै विश्राम गर, बेलुका छिट्टै निदाऊ, बिहान छिट्टै उठ अनि एकान्तमा बसेर बाबालाई याद गर। फेरि 1-2 बजे उठेर छतमा गएर एकान्तमा यादको यात्रा गरिराख। धेरै जम्मा गर्नु छ हैन। तिमी घरबाट छुट्टी मिलाएर केही दिनको लागि मधुबन आउँछौ त केही दिनको भित्रमा धेरै धेरै शक्ति तिमीले जम्मा गर्नुपर्छ। कसैलाई नहेर आफ्नो पुरुषार्थ आफै गर। बाबुको याद गर्दै बाबुको महिमा गर्न थाल। आपसमा पनि यही सल्लाह गरिराख, बाबा कति मिठो हुनुहुन्छ, उहाँको यादबाट मात्रै पाप कटिन्छ। यहाँ धेरै जम्मा गर्न सक्छौ, यो मौका पनि यहाँ राम्रो मिल्दछ। घरमा त तिमीले गर्न सक्दैनौ, फुर्सद कहाँ हुन्छ र? घरमा त सम्बन्धीको मुख देखेपछि बुद्धि त उतैतिर लट्कियो, लट्कियो कि नै? आफ्नो घरमा त तिमीले खास पुरुषार्थ गर्न सकेका हुँदैनौ। मधुबनमा आएको समयमा विशेष मौका मिलाएर छुट्टी लिएर आउँदछौ त यसको धेरै फाइदा लिएर जाऊ। तर मधुबनमा गएपछि पनि के गर्यो बच्चाहरू? त्यही हल्ला खल्ला, त्यही सपिङ, त्यही फलानु यस्तो र फलानु यस्तो गर्यो, कुरा गरेर दिन बितायो, आउने बेला खाली आयो। के फाइदा? फाइदा छ? छैन। अब एकजना नबोलिकन योग गर्यो भने अरूले फेरि कुरा काट्यो, हेर त यो त नबोल्दा नि बोल्दिनँ भन्यो। शिवबाबा के भन्नुहुन्छ? उन्नति गर, आफूलाई हेर, अरूलाई नहेर हैन। यो विशेष मौका मिलेको बेलामा धेरै धेरै शक्ति भरेर जाऊ, जो कि तिमी आफ्नो गृहस्थमा गएपछि, आफ्नो सेवा स्थानमा गएपछि पनि बुद्धि भगवानसँग जुटिरहोस्। विशेष वरदान भरेर, शक्ति भरेर आऊ भन्नुहुन्छ बाबा। दुनियाँको वातावरण प्रकम्पन धेरै बिग्रिन्छ, त्यहाँ त्यति यादको यात्रा हुँदैन। अब यसमा लेख्नुपर्ने पनि के कुरा छ र? प्रियतमा र प्रियतमले लेख्दछन्, प्रियतमा र प्रियतमले लेख्दछन् र मनभित्र हेर, मैले कसैलाई दुःख त दिएको छैन। कतिजनालाई बाबुको याद गराएँ हैन, मैले कतिजनालाई बाबुको याद दिलाएँ, या मैले कसैलाई दुःख त दिइनँ, यो आफूलाई हेर। यहाँ हामी आउँछौँ जम्मा गर्नको लागि, त्यसैले यहाँ नै कोसिस गर, माथि छतमा गएर एकान्तमा बस हैन, खजाना जम्मा गर, खुब धेरै जम्मा गर भन्नुहुन्छ बाबा। यो समय हो नै जम्मा गर्नको लागि। 5-7 दिन आउँछौ, मुरली सुनेर गएर एकान्तमा बस, एक एक सेकेन्डलाई ध्यान देऊ। 5-7 दिनको लागि तिमी आउँछौ, यो 5-7 दिनभित्र तिमीले धेरै शक्ति भर भन्नुहुन्छ बाबा।
यहाँ त घरमा बसेका छौ। बाबालाई याद गर्यौ भने यहाँ तिम्रो केही जम्मा हुन्छ। धेरै माताहरू बाँधेली छन्, याद गर्छन् शिव बाबा कर्म बन्धनबाट छुटाउनुहोस्। विकारको लागि कति हैरान पार्छन्। खेल देखाइएको छ नि, द्रौपदीको चीरहरण गरे, तिमीहरू सबै द्रौपदी हौ, त्यसैले बाबाको याद गरिरहनु छ। अब महाभारतमा देखाउँदछ नि, द्रौपदीको चीरहरण गर्यो दुशासनले, हैन। अब सबै गुरुहरू त्यही सभामा थिए, पाँच पाण्डव पनि त्यही सभामा थिए, तर लास्टमा कसको सहयोग लिनु पर्यो? श्रीकृष्णको। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमीलाई विकारको लागि कति हैरान पार्छन्, अब तिमीले एक शिव बाबाको यादमा रहने गर। तर बाबाको याद नगरिकन मानिसकै मोहमा अल्झेछ भने हैन, ऊ सुरक्षित रहन सक्छ? सक्दैन। त्यही भएर आफ्नो बुद्धि केवल भगवानसँग लगाउँदा मात्र सुरक्षा छ। सम्बन्धीको मोहमै बुद्धि छ हैन, त्यही यो कलियुगी दुनियाँमै बुद्धि छ भने त्यो बाँधेली या त्यो जो जसलाई बन्धन छ त्यो सुरक्षित रहन सक्दैन। तर बाबा भन्नुहुन्छ तिम्रो बुद्धि कहाँ छ? तिम्रो बुद्धि कहाँ छ? तिमीले बाबालाई याद गरेका छौ कि छैनौ, त्यो अनुसार सुरक्षा मिल्ने हो। यसलाई बुझ्न पर्यो। बाबा मलाई अप्ठ्यारो भयो, मलाई यस्तो भयो, मलाई जोगाउनुहोस् भनेर मात्र भएन, मन बुद्धि कहाँ छ त, त्यो ध्यान दिनु पर्यो। बाबाले युक्ति त धेरै बताउनुहुन्छ, यसमा स्नान आदि गर्ने पनि कुरा हुँदैन। हो, शौचालय जान परेमा स्नान गर्नु आवश्यक छ। तिमी शौचालय जान्छौ भने हैन स्नान गर्नुपर्छ। बाँकी बाबालाई याद गर्न स्नान नगरी बाबालाई याद गर्न मिल्दैन भन्ने कुरा छ त? छैन। अमृत बेला उठ हैन, अब तिमीलाई शौचालय जाने इच्छा छैन भने बाबालाई याद गरेर बस, जति बेला इच्छा हुन्छ त्यति बेला जाऊ, फेरि नुहाऊ। हैन, बाबाले हामीलाई मर्यादा दिनुभएछ, शौचालय गएपछि स्नान गर्नुपर्छ। कति बच्चाहरूले त नुहाउँदै नुहाउँदैनन्, अशुद्धि कपडा लगाएर बस्छन् अनि योग लागेन भन्छन्। अब योगको लागि त शरीरको सफाई पनि त चाहिन्छ नि। तर हैन बाबालाई याद तिमी जति बेला नि गर्न सक्छौ। भक्तहरूले त नुहाउँदा पनि कुनै देवता वा भगवानलाई याद गर्छन्, गङ्गे गङ्गे हरि हरि भन्दै नुहाउँछन् नि, नुहाउँछन् कि नै हैन? त अब हामीले गङ्गे गङ्गे हरि हरि भन्नु परेन, मन मन बाबालाई याद गर्यो भने भयो। मुख्य कुरा हो नै यादको। ज्ञान त धेरै मिलेको छ, 84 को चक्रको ज्ञान हो। बसेर आफूभित्र हेर, आफैलाई सोध, यस्तो मिठो प्यारो बाबा जसले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँलाई सारा दिन कति याद गरे, मन चञ्चल त हुँदैन? तिम्रो मन आफै चकचक त गर्दैन? के गर्छ? गर्छ गर्दैन? गर्छ। अनि त्यो चकचके मनले शक्ति लिन सक्छ त? अनि मनलाई कहिले कन्ट्रोल गर्ने त? के यत्तिकै छोडिदिने? सारा संसारलाई मान्छेले जित्न सक्छ, अरूलाई काम लगाउन सक्छ, तर आफ्नै मनलाई काम लगाउन सक्दैन। अरूले भनेको पनि मान्ने, आफूले भनेको नि बरु अरूले मान्दछ, तर आफ्नै मनले भनेको मान्दैन। शिव बाबा भन्नुहुन्छ तिम्रो मन चञ्चल त हुँदैन? चञ्चल मनले शक्ति लिन सक्दैन। त्यसैले मनलाई स्थिर गर्ने कला सिक, सिक, यसमा अभ्यास गर भन्नुहुन्छ बाबा। कहाँ भाग्छ? दुनियाँ त हुँदै होइन, दुनियाँ त हुँदै होइन, यो सबै समाप्त हुन्छ, म र बाबा मात्र रहनेछौँ। यस प्रकारले मन मनै कुरा गर, तब धेरै मजा आउनेछ। आफ्नो मनलाई बुझ, मनमनै कुरा गर्न सिक, आफूले आफैलाई हेर्ने आदत बसाल, हैन। अरूलाई हेरेर तिम्रो जीवन बित्यो, अब कसलाई हेर? आफूले आफैलाई हेर, आफ्नै मनसँग आफैले कुरा गर, हैन। मनलाई काम देऊ, ज्ञानको चिन्तन गर्न मनलाई कार्य देऊ, अनि मन मजा मान्दछ, मनले आनन्द मान्दछ। यहाँ जति पनि आउँदछन् तिनीहरू धेरै पुराना भक्त हुन्। जो आउँदैनन् तिनीहरूलाई सम्झ आजकलका भक्त हुन्, तिनीहरू ढिलो गरी आउँदछन्। सुरुबाट भक्ति गर्नेहरूले अवश्य पनि बाबाबाट वर्षा लिन आउँछन्। यो गुप्त मेहनत हो।
जसले धारणा गर्दैन उसले केही पनि मेहनत गर्दैन। जसको धारणा छैन नि उसको मेहनत पनि केही पनि छैन भन्नुहुन्छ बाबा। यहाँ तिमीहरू आउँछौ नै रिफ्रेस हुन, आफैले मेहनत गर। एक हप्तामा तिमीले धेरै सामग्री जम्मा गर्न सक्छौ जुन त्यहाँ 12 महिनामा पनि हुँदैन। तिमीले एक वर्ष लगाएर जम्मा गर्न नसकेको शक्तिलाई मधुबनमा आएको समयमा ध्यान दियौ भने एक हप्तामै जम्मा गर्न सक्छौ। त्यसैले मधुबनमा बाबा मिलनमा गएको बेलामा कसैले के भन्छ कसले के भन्छ भन्नेतिर नगइकन एकदम चुपचाप शान्त रहेर एक्लै आफ्नो मेहनत गर। सँगै गएको साथीले के भन्छ कि भन्ने कुरा छोडा, आफ्नो मेहनत आफै गर। हैन, भित्री मेहनत गर, एकान्तमा बस, साइलेन्समा बस, मनलाई काम देऊ। हैन, शिव बाबाको यति धेरै याद गर कि 12 महिनामा पनि जम्मा गर्न नसकेको शक्ति एक हप्तामा जम्मा गरेर आफ्नो ठाउँमा फर्क भन्नुहुन्छ बाबा। यहाँ 7 दिनमा सबै मैला निकाल्न सक्छौ, तर बच्चाहरूले त्यति ध्यान दिन्छन्? यहाँ सेवा केन्द्रमा राम्रै भएका बच्चाहरू मधुबन गएपछि झन् लापरवाही गरेर फर्केर आउने बेलामा त रिसाएर आएका हुन्छन्। कति त मधुबनबाट फर्केर आएपछि आश्रममै आउन छोडिदियो। भनेपछि के हो त्यो? त्यो आत्मामा धेरै मैलो थियो, पाप थियो, लुकाएर राखेको थियो, मधुबन जाँदा देखियो, आएपछि छुट्यो। जो योग गर्ने, तपस्या गर्ने, शक्ति भर्ने लक्ष्यले जान्छ नि, उसले बाबाले भनेको मान्दछ। अब जसले बाबाले भनेको मान्दै मान्दैन ऊ त कसरी अगाडि बढ्छ त? त्यसैले बाबा भन्नुभयो तिम्रो बुद्धि कहाँ छ, तिम्रो मनले के भनेछ आफैलाई हेर, अरू कसैलाई दोष नदेऊ। यहाँ एक दुसरालाई दोष दिएर केही फाइदा छैन, आफैलाई हेर। बाबा राय दिनुहुन्छ, अब चल्ने नचल्ने कसको काम? बच्चाहरूको काम हैन। बाबा राय दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा एकान्तमा बसेर बाबालाई याद गरेर कमाई जम्मा गर्नु छ। एक्लै एक्लै बस हैन, एकदम बाबालाई धेरै धेरै याद गर र कमाई जम्मा गर। जति बेला हामीलाई एक्लै बस्न मिल्छ त्यति बेला एक्लै बस्ने हो, त्यो बेला हो खास अमृत बेला। अब दिनभरिको समयमा एक्लै एक्लै बसेर बाबालाई याद गर्छु भनेर मिल्छ त? मिल्दैन। यो पनि हामीले बुझ्न पर्छ बाबाले कुन समयको लागि भन्नुभएको हैन। एकान्तमा बसेर बाबालाई याद गरेर कमाई जम्मा गर्नु छ। आफूभित्र जाँच गर्नु छ, आफूभित्र जाँच गर्नु छ। यादको समयमा मन चञ्चल त हुँदैन? बाबालाई याद गर्न बसेपछि मन भागेछ कि भागेछ छैन? भागेछ कि नै? हो, यो ख्याल गर। मन एकछिन पनि अडिएको छैन, आत्मामा नि अडिएन, शिव बाबामा पनि अडिएन, मन भागिरह्यो भने शक्ति कसरी लिने त? त्यसैले आफूलाई हेर कि यादको समयमा मन चञ्चल त हुँदैन। म कति समय प्यारो बाबाको यादमा रहन्छु, म कति समय शिव बाबालाई याद गर्न सक्छु हैन, बाबाको यादमा रहन्छु, यो हेर। दोस्रो पोइन्टमा सदा खुसीमा रहनु छ, सदा खुसीमा रहनु छ। हामीलाई बाबाले रावणको पिंजडाबाट मुक्त गरिदिनु भयो। हामीलाई बाबाले रावणको पिंजडाबाट मुक्त गरिदिनु भयो। अब हामी यस्तो दुनियाँमा गइरहेका छौँ, अब हामी यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ न गर्मी हुन्छ न जाडो हुन्छ।
जहाँ न गर्मी हुन्छ न जाडो हुन्छ, सदैव वसन्त ऋतु हुन्छ। बाबा भन्नुहुन्छ सधैँ यो खुसीमा रहने गर। हामीलाई बाबाले रावणको पिंजडाबाट मुक्त गरिदिनु भयो। हामी यस्तो संसारमा, यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ न गर्मी हुन्छ न जाडो हुन्छ, सदैव वसन्त ऋतु हुन्छ। आजको वरदानमा मेरोलाई तेरोमा परिवर्तन गरेर, मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन्ने, बेफिक्र बादशाह बन्ने, खुसीको खजानाले भरपूर भव, खुसीको खजानाले भरपूर भव। विस्तारमा छ, जुन बच्चाहरूले सबै थोक तिम्रो भन्दछन् उनीहरू नै बेफिक्र रहन्छन्। मेरो केही पनि छैन, सबै तिम्रो हो। जब यस्तो परिवर्तन गर्छौ तब बेफिक्र बन्दछौ। जीवनमा हरेक बेफिक्र रहन चाहन्छ। जहाँ फिक्र छैन त्यहाँ सदा खुसी हुन्छ। त्यसैले तिम्रो भन्नाले बेफिक्र बन्नाले खुसीको खजानाले भरपूर हुनेछौ। तिमी बेफिक्र बादशाहसँग अनगिनत अखुट अविनाशी खजानाहरू छन् जुन सतयुगमा पनि हुँदैन। बाबा भन्नुहुन्छ मेरोलाई तेरोमा परिवर्तन गर र सबै चिन्ता फिक्रहरूदेखि अलग रहन सक। बेफिक्र बादशाह बन। जो बेफिक्र बादशाह छ उसँग अनगिनत अखुट अविनाशी खजानाहरू जम्मा हुन्छ जो सतयुगमा पनि हुँदैन। स्लोगनमा खजानाहरूलाई सेवामा लगाउनु, खजानाहरूलाई सेवामा लगाउनु अर्थात् जम्माको खाता बढाउनु हो, अर्थात् जम्माको खाता बढाउनु हो। मुख्य सारमा थियो, मिठे बच्चे घरिघरि बाबा र वर्षालाई याद गर। रुहानी सर्जन बाबाले तिमीलाई निरोगी बन्ने एउटै दबाई बताउनुहुन्छ। प्यारा बच्चाहरू मलाई याद गर।